Welcome back to my channel. फेरि पनि अन्सु ब्लगमा हजुरहरूलाई स्वागत छ। म बिहान उठेर खाना बसाउन लागेँ साथीहरू। बिहान आज त घाम लाग्छ बिहान बिहानै। यता नानी खेलिरहन्, मेरो सानो छोरी खेलिरहन्। म अब खानासाना बसाल्नु पर्यो। भात बसालिसकेँ, अब सब्जी पकाउने हो। आज मैले साग र आलु पकाउने हो साथीहरू। हजुरहरूले पकाइसक्नुभयो होला है। मैले चाहिँ आज साग र आलु बनाउने हो। सुरुमा ज्वानो फुराएँ, ज्वानो मेथी फुराएर आलु भुट्छु अनि साग हाल्छु साथीहरू। हजुरहरूलाई कतिको मिठो लाग्छ साग र आलु? मलाई चाहिँ एकदम मिठो लाग्छ साथीहरू। प्याज फुराए, आलु हाले, आलु मजाले भुटेर बेसार हालेर अनि साग हाल्छु म चाहिँ। हजुरहरूले कसरी पकाउनुहुन्छ साथीहरू? हेर्न सक्नुहुन्छ साथीहरू। आज त मैले त्यति धेरै भिडियो खिच्न पनि पाइनँ, के गर्नु अब खालि एउटै भिडियो मात्रै के देखाउनु। आज त अब खानाको मात्रै हुने भयो साथीहरू। म आज घरै बसेँ, घरै कपडा धुने, भाँडा धुने, त्यस्तै त हो काम, घरको काम यति नै हुन्छ है साथीहरू। हेर्न सक्नुहुन्छ कति मिठो हुन्छ साग र आलु। आज मजाले चलाउने अनि ढाक्दै पकाउँदै गर्ने हो साथीहरू। हाम्रो घरको साग होइन है साथीहरू, किनेर ल्याएको। मैले चाहिँ टमाटर हालेँ। घर त बल्ल लगाएको, किनेर खानुपर्छ अहिले त ढिलो भयो, के गर्नु। सबैले साग लगाएर राम्रो बनाइसक्नुभयो होला हजुरहरूले। यता बुढोले खन्दै हुनुहुन्छ। हवस्, लसुनहरू रोप्ने तयारी गर्दै हुनुहुन्छ। अलिकति सम्हाल्न पर्ने छ। यता नानी सुतिरहन्। मैले चाहिँ बेलुकाको सब्जी पकाउन लगाएको। आज बेलुका मैले राजमा र आलु पकाउने हो। हजुरहरूलाई कस्तो लाग्छ राजमा र आलु साथीहरू? राजमा र आलु पकाउने हो। बेसार हाले, आलु भुटेर कसरी पकाउनु हुन्छ हजुरहरूले साथीहरू? मैले चाहिँ आलु भुट्ने अनि मजाले बेसार नुन हालेपछि अनि राजमा हाल्ने, अनि राजमा हालेर मजाले सिटी लगाइदिन्छु भुटेर। हजुरहरूले कसरी पकाउनुहुन्छ साथीहरू? यता हाम्रो छोरो पढिरहेछ बाहिर बसेर। बाउ छोरी भए, छोरीलाई लिएर बसिरहनु भएको बाउले, बुढोले, मुखले छोरी। ओके, आजको भ्लग यति नै साथीहरू, बाई बाई।